दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलन कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद थपियो। के लेखक र ओली पक्राउ पर्लान् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, मौलिक परम्परा जोगाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। दर्शकवृन्द, गुप्तचरका प्रमुख रहेका थापालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास नगर्दा घट्यो भदौ 23 को घटना। दर्शकवृन्द, चुनावका लागि प्रहरी र सशस्त्र छुट्टा छुट्टै निर्वाचन प्रहरी 1.5 लाख नियुक्तिको तयारी। अभिभावकलाई आन्दोलनमा उत्रिन शिक्षा मन्त्री महावीर पुनको आह्वान। आखिर किन आन्दोलनमा उत्रिन भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। पर्समा गाडी लिएर हतियारसहित बर्दीमै किन आए भारतीय सुरक्षाकर्मी, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रधानमन्त्री जेनजी मिराज ढुङ्गानाको 5 सन्देश। सर्वपक्षीय सरकार माग्दै मिराज ढुङ्गानाले नेतृत्वको जेनजी समूहले गर्यो आन्दोलनको घोषणा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो परम्परा र संस्कृति बिर्सन नहुने बताएकी छिन्। संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने नछाड्न नहुनेमा जोड दिएकी छन्। तमुहुला छोजाधी गुरुङ राष्ट्रिय परिषदको एक प्रतिनिधिमण्डलसँग आज भएको भेटमा उनले उक्त कुरा बताएकी हुन्। परिषद प्रतिनिधि गुरुङ संस्कृति अनुरूपका परम्परागत वेशभूषा उपस्थित भएका थिए। उनीहरूको वेशभूषा प्रशंसा गर्दै प्रधानमन्त्री सुशीला कार्कीले सरकारी कार्यालयमा पनि हप्तामा एक दिन भए पनि कर्मचारीहरूले आफ्नो परम्परागत पोसाक लगाउँदा उचित हुने धारणा व्यक्त गरेकी छिन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार कतिपय समाज अहिले आफ्नो पहिचान खोजीमा छन्। आधुनिकताका नाममा आफ्नो मौलिकता बिर्सिँदै गएको पाइन्छ। आफ्नो पहिचान नै के हो भन्ने उनीहरूलाई थाहा छैन। तर हामी नेपालीसँग प्रशस्त आफ्नोपन छ, विविध मौलिक संस्कृति र परम्परा छ, यो जोगाउनुपर्छ। बरु सरकारी कार्यालयमा हप्तामा एक वा दुई दिन यस्तो पोसाक लगाउने व्यवस्था गर्ने विषयमा पनि सोच्नुपर्ने हो कि प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद थप गरेको छ। मन्त्री परिषदको बैठकले आयोगले उक्त घटनाको जाँचबुझ गरी प्रतिवेदन बुझाउन एक महिनाको समय दिएको छ। पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की संयोजकत्व रहेको आयोगमा नेपाल प्रहरीको पूर्व आइजी विज्ञान राज शर्मा र कानुन विशेष प्रसाद भण्डारी सदस्य रहेका छन्। सरकारले गत 5 असोजमा आयोग गठन गर्दै जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न 3 महिनाको समय दिएको थियो। तर आयोगले अहिलेसम्म काम पुरा गरेको छैन। निर्धारित समयमा आयोगले काम पुरा नगरेपछि सरकारले थप एक महिना समय दिएको। आयोगले घटनाको विषय सम्बन्धित अधिकांश व्यक्तिहरूको बयान लिइसकेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको भने बयान लिन सकेको छैन। दर्शकवृन्द, ओली र लेखक बयान अझैसम्म लिएको छैन। ओली र लेखकलाई बयान लिनकै लागि पनि एक महिना समय थप गरेको खुल्न आएको छ। अब कहिले छोपिन्छन् त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। जेनजी पुस्ताको आन्दोलन क्रममा पूर्व सूचना दिने राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरका तत्कालीन प्रमुख हुतराज थापालाई त्यसबेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले विश्वास नगर्दा भदौ 23मा किशोर किशोरीको हाताहाती भएको भनी टिप्पणी हुन थालेको छ। हाल गृह मन्त्रालय मातहतमा ल्याइएको गुप्तचर विभाग त्यसबेला प्रधानमन्त्री कार्यालयको मातहतमा रहेको थिए। न्यायिक जाँचबुझ आयोगको थापाले बयान दिइसकेका छन्। अहिले पूर्व प्रमुख रहेका थापालाई तोकिएको स्थान हत पनि हटाइएको छ। दर्शकवृन्द, विगतका विभिन्न घटनाहरूमा पनि भरपर्दो पूर्व सूचना लिन नसकेको भनी आलोचना खेप्ने गरेको विभाग जेनजी आन्दोलनपछि थप निशाना परेको देखिन्छ। गुप्तचर पूर्व प्रमुख हरिबाबु चौधरीले घटनामा विभागको भूमिकाले फरक कोणबाट हेर्नुपर्ने बताएको बीबीसीको नेपाली न्युजले लेखेको छ। दर्शकवृन्द, उनको बुझाइमा भू राजनीतिक अवस्थितिले गर्दा पनि अहिले नेपालप्रति विश्वव्यापी चासो बढेको छ। यस्तो बेला देशको सार्वभौमिकता जोगाउन र आन्तरिक सुरक्षाको चुनौती सामना गर्न सरकारलाई सूचना दिनुपर्ने कर्तव्य सुरक्षा अङ्गहरूको हुन्छ। उनले सङ्केत तत्कालीन अनुसन्धान प्रमुख हुतराज थापाप्रति रहेको भनिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अविश्वासतर्फ थियो।
शेरबहादुर देउवाको नेतृत्व सरकारले सत्ता सहयात्री प्रचण्ड रुचिमा थापाले बढुवा गरेको ओलीको बुझाइ थियो। त्यसैले पनि हुनुपर्ने जस्तो एक अर्काप्रति भरपर्दो सम्बन्ध नभएको हुन नसकेको पनि टिप्पणी गरिएको छ। विभागको तर्फबाट तत्कालीन प्रमुख थापाले नियमित रूपमा प्रधानमन्त्री लगायत उच्च अधिकारीसम्म प्रतिवेदन दिने गरेको बताएका छन्। विभागको तर्फबाट सुरक्षा बैठकहरूमा पनि त्यो कुरा उल्लेख गरिन्थ्यो। 23 गतेको जेनजी आन्दोलन बारेमा अघिल्लो दिन प्राप्त सूचना दिएको थियो। एक अधिकारीले उल्लेख गरी बीबीसी नेपाली न्युज लेख्छ, जुन काम गर्न स्थापना गरिएको संस्था हो उसले सूचना दिएन भन्ने पनि कल्पना गर्न सकिने कुरो हो र विवरणहरू हेर्दा थाहा भइहाल्छन्। तर थापाले आयोगसँगको बयानमा त्यसबारे के भनेका छन् भन्ने अझै खुलेको छैन। त्यस्तै उनी आफूले पनि मुख खोलेका छैनन्। उच्च तहमा थापामाथि ओलीको अविश्वासको कारणले नै पाएको सूचना व्यवस्था गरेका थिए र अन्य निकायले दिएको चेतावनीलाई पनि वास्ता गरेनन्। ओलीको वास्ता नगरेको साङ्केतिक प्रमाण त उनले 22 भदौमा एमाले विधान महाधिवेशन समापन मन्तव्यका क्रममा जेनजी पुस्ताको विद्रोहमा गरेको टिप्पणी पनि हो। उक्त मन्तव्यमा उनले जेनजी पुस्ताले घोषणा गरेको प्रश्नलाई ललकारेको पाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सशस्त्र प्रहरी बलले छुट्टै निर्वाचन प्रहरी बलमा भर्ना लिने भएको छ। यसअघि हरेक निर्वाचन प्रहरीले मात्र निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी भर्ना गर्दै आएको थियो। यसपटक म्यादी प्रहरी नभनेर निर्वाचन सुरक्षा प्रहरी शीर्षकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले छुट्टा छुट्टै भर्ना लिन लागेका हुन्। प्रहरीले 1,30,000 हाराहारी भर्ना लिन लागेको छ भने सशस्त्र प्रहरी बलले समेत छुट्टै 15,000 भन्दा बढीको सङ्ख्यामा भर्ना गर्न लागेको हो। दुवै सङ्गठनका तर्फबाट करिब 1,45,000 भन्दा बढी सङ्ख्यामा सुरक्षाकर्मी थपिने गृह मन्त्रालय प्रवक्ता सहसचिव आनन्द काफ्लेले बताएका छन्। उनले दुवै सङ्गठन निर्वाचन प्रहरी भर्ना गर्ने गरी एकीकृत सुरक्षा योजना 2082 निर्माण गरिएको जानकारी दिएका छन्। यो प्रक्रिया केही दिनभित्रै सुरु हुने बताइएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी मनिष थापाले सशस्त्र निर्वाचनलाई लक्षित गर्दै 15,000 भन्दा बढी भर्ना गर्न लागि जानकारी दिएका छन्। उनले भने, हामीले भर्ना लिन लागेको निर्वाचन प्रहरीले हामीले नै तालिम र खटन पटन गर्ने हो। प्रतिनिधि सभा स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा समापन गराउन नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत सुरक्षा योजना अनुसार परिचालन हुनेछन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले अभिभावकलाई आन्दोलन गर्न आह्वान गरेका छन्। उनले नेपालका धेरै विद्यालय व्यथिति भ्रष्टाचार बढेको भन्दै त्यस विरुद्ध एकजुट हुन आग्रह गरेका हुन्। पुनले विद्यालयमा भएको राजनीतिकरण हटाउन आन्दोलन गर्नुपर्ने बताएका छन्। नेपालका धेरै विद्यालयमा भएका मनपरी व्यथिति भ्रष्टाचार र राजनीतिकरण हटाउन स्थानीय अभिभावकहरू एकजुट भएर जोरदार आन्दोलन नगरेसम्म र कडा चेतावनी नदिएसम्म सुधार हुन गाह्रो छ, मन्त्री महावीर पुनको भनाइरहेको छ। दर्शकवृन्द, पर्सामा वर्दीधारी भारतीय सुरक्षाकर्मी गाडीसहित नेपालतर्फ आएका छन्। उनीहरू भारतीय सीमावर्ती क्षेत्र धोबिनी गाउँपालिका 5 प्रवेश गरेको गाउँपालिका अध्यक्ष मदन प्रसाद चौहानले अनलाइन खबरलाई जानकारी दिएका छन्। भारतीय सुरक्षाकर्मी गाडी लिएर हतियार भिरेर हाम्रो भूमिमा शुक्रबार आएका थिए। स्थानीय अनुमति नलिई किन आएको भनेर प्रश्न गरे पनि उनीहरू जबरजस्ती गरेर हाम्रो भूमिमा डुले। उनले भने, अनुमति नलिई आएका उनीहरू हाम्रो यहाँको प्रहरी चौकीमा पनि गएर निस्के। भारतीय वर्दीधारी सुरक्षाकर्मीले स्थानीयले रोक्ने प्रयास गरेको भिडियो पनि सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा यहाँ यसरी आउनुको के इजाजत छ भन्ने प्रश्न गरेको सुनिन्छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालले पनि भारतीय सुरक्षाकर्मी आएको थाहा पाएको बताएका छन्। भारतीय सुरक्षाकर्मी आएको जानकारी पाई उनले भने पछि हाम्रो प्रहरीसँग सामान्य गरेर फिर्ता भएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। मिराज ढुङ्गाना नेतृत्वको जेनजी संयुक्त आन्दोलनले सर्वपक्षीय सरकार गठन माग गर्दै आन्दोलनको घोषणा गरेको छ। वर्तमान सरकारले जेनजी आन्दोलनप्रतिको धोका भन्दै मिराज समूहले सर्वपक्षीय सरकार गठनको माग गरेको छ। दर्शकवृन्द, आइतबार काठमाडौँ पत्रकार सम्मेलन आयोजना गरी ढुङ्गाना समूहले वर्तमान सरकारको 100 दिनको कामले असफल भइसकेकाले सर्वपक्षीय सरकारको माग गर्दै भोलिदेखि आन्दोलन गर्ने घोषणा गरेको छ। जेनजी आन्दोलन कुनै व्यक्तिको ब्रान्ड र नेताको सिँढी होइन, आन्दोलनमाथि टेकेर कोही अग्लो हुने प्रयास नहोस् उनले भने। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्दैन, त्यसैले सर्वपक्षीय सरकार गठन हो। ढुङ्गानाले जेनजी आन्दोलन एजेन्डा अल्पत्र पारेर गरिने चुनाव निकास नदिने बताएका छन्। आजको आवश्यकता त्यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वास लिन सक्छ र देशलाई निकास दिन सक्छ। सर्वपक्षीय सरकार आजको आवश्यकता रहेको पनि उनको भनाइरहेको छ। सुशीला कार्की नेतृत्व वर्तमान सरकारले आन्दोलनको मर्म बोक्न नसक्ने उनले बताएका छन्। 2084 चुनाव 2082मा सार्न आन्दोलन भएको थिएन। यो सरकारले निकास दिने काम गरेको देखिँदैन। सुशीला किन चुनावको रट लगाउनुहुन्छ, ढुङ्गानाको भनाइरहेको छ।